चिया खानु भनेर होइन पठाइदिनु भएको छ।
ऊ त ल्याइ ल।
यो चाहिँ हाम्रो कन्फर्म गर्छु भन्नुभयो, एक हप्ताभन्दा अगाडि नै उहाँले कन्फर्मै गरिहाल्नुभयो। सुरु गरौँ है, 1 2 3। यसो भिडियो घुमाउनु है।
भइहाल्छ भइहाल्छ, राम्रो यार।
काम चाहिँ भक्कु गर्नु, अनुहार चाहिँ नदेखाउनु, अनि थाहा पाउँदैनन् भोलि पर्सि। अनि काम नगर्नेहरूले फेरि काम गर्ने कालु मकै खाने भालु होला है। ल सुरु गरौँ है त। ल सम्पूर्णमा नमस्कार छ। ल एकछिन हल्ला नगरौँ है, कोही चाहिँ आएको छ। हामी आज स्वस्तिक चोक सौन्दर्यकरणको आइतबारको कार्यक्रममा आएको छौँ र आज दिदीबहिनीहरूको उत्साहजनक उपस्थिति छ। अस्तिको आइतबार चाहिँ हामीले गर्न पाइएन विविध कारणले गर्दा, त्योभन्दा अगाडि मेरो कारणले गर्दा अलिकति रोकियो। त्यस्तै त्यस्तै भएर झन्डै झन्डै 2 हप्ता चाहिँ हाम्रो काम भएन। त्यो भएर यहाँ निकै लफालिङमा थियो, कम्प्लेनहरू पनि सुनियो निकैजनाको। यो हामीले जानी जानी यो बिगार्नु खोजेको होइन, जानी जानी बनाउनु खोजेको हामीले। यहाँ बिग्रेको थियो र चाहिँ कहिले कहिले समय परिस्थितिले गर्दाखेरि भने जस्तो हुँदैन, त्यो भएर ढिलो भएको मात्रै। अब चिटिक्कै हुन्छ, हर्क साम्पाङज्यूले भनेर त्यो चिटिक्कै एकदम चिटिक्कै हुँदैछ। आज धेरै काम गरियो। आज बेन्चहरूलाई लेबल गरेर राख्ने कामदेखि लिएर बालुवा लगाउने, लेबलिङ गर्ने होइन, इन्टरलकसम्म अलिकति लगाइयो र ठाउँ ठाउँमा इन्टरलकहरू लगाएछौँ र अलिअलि ढलाइ पनि गरियो। यो यहाँको काम चाहिँ कन्टिन्यू गर्ने काम छैन, खात्र खुद्रु काम भएको हुनाले गाडाङ गुडुङ गरिहाल्ने ठाउँ छैन, त्यो भएर अलिअलि अलिअलि हुन्छ। काम व्यस्त हुनु भनेर नआउँदा पनि हुन्छ होइन, खाली हुनुहुन्छ भने आउँदा पनि हुन्छ, किनभने सबै देख्दाखेरि चाहिँ होइन हामीलाई अब विशेष गरी दिदीबहिनीहरूले देश विदेशबाट यति एप्रिसिएट गर्नुभएको छ, यति मान्नु भएको छ होइन। त्यही कारणले गर्दाखेरि अहिले संसारभरि दिदीबहिनीहरू त थुप्रै ठाउँमा हुनुहुन्छ नि होइन, तर धरानको मात्रै दिदीबहिनीको नाम आउनुको कारण चाहिँ त्यो काम गरेर हो क्या, काम देखाएर पत्याएर होइन, संसारभरिका नेपाली नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले पत्याएर हो नि त।
हजुर, खिचिदिनु पछाडि खिचिदिनु छैन, जाने नि पछाडि देखेन। तपाईँ त बहिनी हौ, म भन्दा त बहिनी हौ तपाईँ त।
त्यो चाहिँ तपाईँहरूले नै आफैले बनाउनु भएको यो नाम होइन, हर्क साम्पाङज्यूको पछाडि हिँडेर भएको होइन पक्कै पनि होइन। यो तपाईँहरूले जुन गरिरहनु भएको छ एसडिबी रोज गार्डनदेखिको लगभग त्योभन्दा अगाडि पनि लागु औषधमा तपाईँहरूको उल्लेखनीय भूमिका छँदैछ अझै पनि होइन। भानुचोक सरसफाइमा 112औँ हप्ता पुगिसक्यो, त्यो पनि दिदीबहिनीहरूकै त्यहाँ संलग्न छ। भनेपछि त्यहाँ पहिलादेखि नै भइरहेको हो, तर अझ दिदीबहिनीहरूको नाम चाहिँ एसडिबी रोज गार्डनदेखि चाहिँ एकदम व्यापक हो। जति नाम चल्यो त्यति नै त्यो पार्कले अहिले जुन धरान नगरले एउटा आयको स्रोत भएको छ नि, र संसदी पार्क एउटा आकर्षणको केन्द्र भएको छ एसडिबी रोज गार्डन। धेरैजना आउनुहुन्छ विदेशतिर, कत्र कत्र पार्कहरू होइन, डिज्नील्यान्डहरू घुमेर आउनुहरू, टेम पार्कहरू घुमेर आउनेहरूले पनि त्यही पार्क मन पराउनुहुन्छ क्या, किनभने त्यहाँसँग चाहिँ त्यो माटोसँग चाहिँ एउटा माया होइन, तपाईँहरूको एउटा मेहनत देखेर चाहिँ यसरी त्यो हुनु त बनाउनु त त्यस्तो भयङ्कर त बनाएको छैन, र पनि अहिले बनाइरहेको पार्क भइरहेको पार्कभन्दा अलिक फरक पनि छ, पृथक छ। त्यो भएर त्यहाँ श्रम सिक्नको लागि कहाँ कहाँबाट गाडीका गाडी अहिले आउनुहुन्छ, यति धेरै आउनुहुन्छ होइन, त्यो भनेर साध्यै छैन। त्यही भएर दिनको 60, 65, 68 हजारसम्म कलेक्सन भइरहेछ। किन भन्दा त त्यो बनाएर हो नि त, त्यो नबनाएको भए त हिजो पनि त ठाउँ त थियो नि त, त्यो बगर थियो, त्यो भएर हिजो पैसा आएन। अहिले केही बनाएको छौँ, पर्यटक आउनुहुन्छ, हेर्नुहुन्छ, त्यो भएर हामीलाई एउटा गर्व पनि छ होइन, दिदीबहिनीहरूले हामीले बनाएको भन्ने हो नि त, त्यो त साँच्चै हो पनि, त्यो प्रमाण पनि छ। त्यसो भएको हुनाले तपाईँहरूको कारणबाट अरू ठाउँका दिदीबहिनीहरू अहिले उत्साहित हुनुभएको छ। झापातिर अहिले होइन समिता राईहरू अहिले निकै सुरु गरिरहनु भएको छ, काठमाडौँतिर, इलामतिर, धनकुटातिर पनि।
हर्क साम्पाङको टिमहरू नानीहरूले।
त्यसो भएर तपाईँहरूले आफ्नो ठाउँ मात्रै बनाइराख्नु भएको छैन, एउटा देशको लाई पनि बनाइराख्नु भएको छ र नेपालको चारै कुनामा होइन तपाईँहरूले को कारणबाट चाहिँ उत्साहित हुनुभएको छ होइन, धरानका दिदीबहिनीहरू जस्तै गर्नुपर्छ है भन्ने एउटा मानसिकता भएको छ। त्यसले पक्कै पनि देशलाई नै फाइदा हुन्छ क्या, किनभने धरान मात्रै विकास भएर त भएन, अरू ठाउँ पनि विकास हुनु पर्यो।
हिसाबले। र त्यही काम देखेर नै हामीलाई चाहिँ संसारभरिबाट हामीलाई आर्थिक सहयोगहरू आउने क्रम छ। यसै गरी यो स्वस्तिक चोक सौन्दर्यकरण, अब हिजो चाहिँ दिदीबहिनीहरू खोला होइन भिर पाखा जङ्गलतिर मात्रै हुनुहुन्थ्यो, अब सहरमा दिदीबहिनीहरू छिरिसक्नु भएको छ। अब सहर सुन्दर हुन्छ। जसरी संस्कृति पार्कको बगैँचाहरू फुलबारीहरू सुन्दर छन्, त्यसरी नै सहरका यस्ता फोहोर मैला भएको ठाउँमा यसरी अब दिदीबहिनीहरू चाहिँ सौन्दर्यकरण अभियान चलिसकेको छ। सुरु चाहिँ लक्कीले स्वस्तिक चोकबाट भएको छ होइन। अब बिस्तारै अरू ठाउँहरू पनि पक्कै तपाईँहरूले ड्युटी पाउनुहुनेछ होइन। यो सक्नु बित्तिकै कहाँ छ होइन रेडी, अब एक दुई हप्ता चाहिँ रेस्ट होला, त्यसपछि कन्टिन्यू हुन्छ। र यो सौन्दर्यकरणको लागि स्वस्तिक चोकमा हामीलाई आर्थिक सहयोग गरिदिनु चाहिँ ऋषि ध्वज र कृष्णमाया थुलुङ राई हुनुहुन्छ। उहाँहरू चाहिँ यो हर्कसाम्पाङ अभियानमा सहयोग नगरेको ठाउँ खोज्दा सायद भेटिँदैन होला होइन, त्यति ठाउँमा गर्नुभएको छ। त्यति ठाउँमा जति सुन्नुभयो उहाँले हरेक ठाउँमा धेर थोर होइन उहाँले सहयोग गर्नुभएको छ। यहाँ पनि उहाँहरूले 5000 खाजा खानु भनेर दिदीबहिनीहरूलाई आर्थिक सहयोग गरिदिनु भएको रहेछ।
खै ताली बजाइदिउँ हामी
ताली बजाइदिनु होला उहाँलाई। यो चाहिँ हाम्रो अध्यक्ष के अरे कोष अध्यक्षज्यू,
होइन, मैले अध्यक्षज्यूलाई,
र त कोष अध्यक्षज्यू आफै हुनुहुन्छ, अर्थमन्त्री भनौँ न हाम्रो चाहिँ।
म चाहिँ अध्यक्षज्यूलाई चाहिँ दिनु पर्यो होइन। यो चाहिँ म
अध्यक्षज्यूलाई दिएर फेरि यता दिने अनि उतै दिने फेरि भनेर चाहिँ अहिले चाहिँ तपाईँ एकछिन भए पनि।
ताली बजाउँ न हौ।
अनि त्यसै गरी 3 नम्बरमा चाहिँ क्रन्दन राई हुनुहुन्छ। उहाँले पनि हर्कसाम्पाङ अभियानमा सहयोग नगरेको ठाउँ प्रायः छँदै नै छैन होइन। उहाँ चाहिँ युके हुन्छ हाल धरान 10। उहाँले चाहिँ आर्मी नम्बर को पछाडिको 6985
होइन, 69 15 भन्नुपर्छ है, आर्मी नम्बर।
69 15 69 15 है।
पैसा आएको।
यो 69 15 भन्दा अलिक बढेर यहाँ राख्नु, अहिले हिसाब मिलाउँला। अनि त्यसै गरी अर्को चाहिँ हामीलाई एसटिपी रोज गार्डन बनाउँदाखेरि पैसा नभएर प्याक प्याक भइराखेको थियौँ। अब योजना त गरियो फाउन्टेन बनाउने भनेर होइन, फाउन्टेन बनाउने पैसो थिएन, गाह्रो भइरहेको थियो। अहिले यस्तो त्यति बेला निकै अब त्यति चलपल पनि थिएन होइन। हामीले यस्तो यस्तो योजना छ भनेर मेरो हर्कसाम्पाङज्यूले चाहिँ एउटा पाना आकारको फाउन्टेन बनाउने भनेर भनिसकेपछि हामीले कुराकानी चलायौँ। चलाउनु बित्तिकै हामीसँग दुई तिनजना दाताहरू जोडिनु भएको थियो। तर त्यति बेला कस्तो भइदियो भने संयोग, मैले पनि फोन नम्बर लिन बिर्सेँ, उहाँले पनि फोन नम्बर लानु बिर्सिनु भयो होइन। ठ्याक्कै हाम्रो मनी सर कनेक्टमा आउनुभयो। अनि उहाँ भेट्नु बित्तिकै त्यो हामीले प्लान सुनाउनु बित्तिकै कन्सेप्ट बुझाउनु बित्तिकै लु हामी गर्छौँ भनेर उहाँले मौखिक रूपमा भनिहाल्यो, लु बुक है बुक भनिहाल्नुभयो। त्यस पछाडि म एक हप्तामा तपाईँहरूलाई कन्फर्म गर्छु भन्नुभयो। एक हप्ताभन्दा अगाडि नै उहाँले कन्फर्मै गरिहाल्नुभयो। अनि त्यो बनाइदिएर रोज गार्डनको एउटा सुन्दर संस्कृति पार्ककै एउटा एट्र्याक्सन नि बनाइदिनु भयो क्या उहाँहरूले, उहाँहरूको परिवारबाट होइन। अनि बनाइदिइसके पछाडि ठ्याक्क फेरि आमा बाबा र दाजु चाहिँ एक्सपायर हुनुभएको रहेछ। अनि त्यो तिनवटा चुल्हा बनाउने भनिसके पछाडि चाहिँ ठ्याक्क उहाँहरूलाई पनि त्यो कुरोले उहाँलाई टच गरेछ। अनि मैले भने अब त्यसरी गर्नुहुन्छ भने यस्तो छ कन्सेप्ट होइन, ठ्याक्क तपाईँहरूको तिनैजना परिवारको नाममा पनि हुने भयो, प्रत्येक 3-4 चुलाको प्रत्येक चुला चाहिँ भनेर भनिसकेपछि उहाँहरूले ल हामी गर्छौँ भनेर एकदम उत्साहित हुनुभयो। अनि हामी त खुट्टामा भुइँमा खुट्टा, खुट्टामा भुइँ होइन, भुइँमा खुट्टै भएन रहेछ है ओ भनेर। अनि दिदीबहिनीलाई सुनाउनु बित्तिकै होइन दिदीबहिनी खुसी हुनुभयो। त्यहाँदेखि त काम धमाधम बढ्यो। नभन्दै त्यो रोज गार्डनको फाउन्टेन यति आकर्षक बनेको छ होइन, अहिले त्यहाँ आएर फोटो नखिच्ने मान्छे कमी नै होला सायद होइन, सबैभन्दा बढी फोटो खिचिनेमा त्यो फाउन्टेन पनि पर्छ रोज गार्डनको। अनि उहाँहरूले चाहिँ अहिले दिदीबहिनीको यो उहाँलाई लागेको थिएन अरे, अब दिदीबहिनीहरूले यो कन्टिन्यू गरिराख्नुहुन्छ भने सायद यो रोज गार्डन बनाउनुहुन्छ र आफ्नो आफ्नो कता कता के के गर्नुहुन्छ र भनेर सोच्नु भएको अरे। दिदीबहिनी त लगेर मुन्ना भाइ भने चाहिँ गरेका छ गरेका छ गरेर है। अनि भनेपछि अब उहाँले चाहिँ के सोच्नु भएको छ भने अब दिदीबहिनीहरूलाई एउटा प्रोत्साहन स्वरूप होइन, हामी दिदीबहिनीहरूको ले गर्नुभएको श्रमलाई एउटा मूल्याङ्कन कदर गर्दै हामीले सकिन्जेलसम्म प्रत्येक वर्ष होइन फागुन 2 गते चाहिँ दिदीबहिनी डे चाहिँ होइन उहाँले गरिदिने अरे होइन, अब धेर थोर कति हुन्छ भनेर यो पटक चाहिँ उहाँले फागुन 2 गतेलाई दिदीबहिनी डे र उहाँले पनि हाम्रो पितृहरूलाई त्यहाँ ठाउँ दिनु भएकोमा हामीलाई पनि हाम्रो पितृहरूको पनि एउटा उसको लागि होइन सम्मानको लागि सम्झनाको लागि यो सबै संयोग मिलेको छ भनेर उहाँहरूले फागुन 2 गते दिदीबहिनीहरू साडी चोलो लगाएर चिटिक्कै भएर आएर त्यहाँ नाच्ने गाउने होइन उत्सव मनाउने है होइन। त्यसको लागि चाहिँ 20,000 चिया खानु भनेर होइन पठाइदिनु भएको छ।
त ल्याइ ल।
यो चाहिँ हाम्रो एसटिभी महिला समूहको अध्यक्ष विष्णु याखा दिदीलाई मैले हस्तान्तरण गरेँ। यो चाहिँ फागुन 2 गतेको लागि।
फागुन 2 गते लागि खबरदार, फागुन 2 गतेको लागि।
अनि त्यसको लागि अहिले हामी बसेर एकछिन नगइहालौँ, एकछिन छलफल पनि गर्नु छ है। अनि यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 5,000 चाहिँ दिपेश याम्फूलाई,
ल दिवेश दाजु, ल है दिवेश दाजु, ल ल
विशेष गरी
ल ल ए पैसा आउने रहेछ नि त नि दिवेश दाइलाई। ल
अनि
हामीलाई नै दिन आँट्नु भयो भनेको त लास्टमा त दिवेश दाइलाई अरे हौ।
सरप्राइज ए ल यहाँनिर
सरप्राइज दाजु, के हो यस्तो?
अनि त्यसै गरी अर्को फेरि 1 2 3 4 5 6 7 8 9 10 भनेपछि 5,000 भयो होइन। त्यो चाहिँ उहाँलाई
ल
20 आइसक्यो, 5 5 20। धन्यवाद छ हाम्रो भरत लोहरुङ र मणि लोहरुङ सरलाई।
फेरि एकचोटि नाम भनिदिनु न दाजु।
अब त्यसै गरी फेरि हामीसँग अर्को दाता हुनुहुन्छ रत्नबहादुर र तुलसी माया गुरुङ। उहाँहरूले पनि थुप्रो ठाउँमा झाँक्री दहमा रोज गार्डन पनि गर्नुभएको छ होइन, एसटिबी रोज गार्डन झाँक्री दहमा, मौन दशैंमा उहाँ थुप्रै ठाउँमा उहाँले खानेपानीमा गर्नुभएको छ होइन।
रिचार्ज पोखरी सबै पाइप सबैमा गर्नुभएको छ।
उहाँहरूले पनि धरान 10 हाल युके हुनुहुन्छ उहाँहरू पनि, उहाँहरूबाट 5,000 यो चाहिँ स्वास्तिका चोकको सौन्दर्यकरणको लागि दिनुभएको छ हाम्रो अध्यक्षज्यूलाई।
अध्यक्षलाई ताली।
ल
त्यसै गरी धरान 10 हाल युके मिलन राई,
होइन, उहाँ चाहिँ धरान चाहिँ उहाँहरू हो, यो गुरुङको धरान
ए ए ए ए ए धरान 15 हुनुहुन्छ, सरी है, मिलन राई धरान 15बाट 500 500 चाहिँ ए
500।
यता यता यता
लु अध्यक्षज्यूलाई दिनु होला।
यता यता
लु तपाईँ पनि गर्नुहुन्छ
अरे
लु 505।
सुटुक्कै दिनुभएको छ नि।
ल
यहाँनिर के छ भने हामीले धेरै सुनेछौँ, को एकजना खै भगवते कि को भन्ने सुनिन्छन् होइन, हड्का साम्पाङले खाममा हाल्दै दिन्छन् भन्छन्, यहाँ उल्टै ल्याउँदै हातमा यसरी ल्याउँदै दिन्छन् होइन, होइन उल्टो देख्छन् कि क्या हो होइन।
काम पनि गर्ने, पैसा पनि दिने, दिन्छ अनि काम पनि गर्ने
अनि उल्टै यहाँ हजार हजार 20-20 हजार हामीले चाहिँ दाताहरूले श्रमदाता श्रम पनि गर्नुहुन्छ।
गर्छ।
यहाँ दिदी अहिले प्रत्येक आइतबार सोमबार यहाँ आउनुहुन्छ, हरेक सोमबार उहाँ जानुहुन्छ, हरेक उसमा चाहिँ सरसफाइ अभियानमा आउनुहुन्छ होइन। भनेपछि अझ यहाँ उहाँले त भगटेको भनेअनुसार त पाउनु पर्ने हो होइन, उल्टो लिएर दिनुभयो भनेपछि हो। यसरी गलत अफवाह नफैलाउनु होइन। त्यो पनि केलाई भन्दा केलाई लाज भने जस्तै नि, त्यो कति साह्रो होइन, मन पर्दैन अर्को कुरो हो होइन। तर मन पर्दैन भनेर हुँदैन कुरोहरू गरिदिनुहुन्न, गर्नुहुन्न कसैले पनि होइन। यदि गरेको हो भने, दिएको हो भने ठिकै हो। अहिले त दिएको हो भने त यसरी दिने त 2000-2500 श्रमदाता आउँछ, अनि 2000-2500लाई एक एक हजार दिने भने कति जान्छ एकै दिनमा होइन?
त्यत्रो जान
अनि त्यो पाइप चाहिँ कसले किनिदिने होइन? एउटा नर्मल्ली एउटा बुझ्न सकिने नि, साधारण मान्छेले पनि यसो सोच्दाखेरि होइन यसरी दियो भनेर त्यो पाइप चाहिँ कसले किनिदिन्छ होला भन्ने नि हुन्छ नि। अनि कसैले छदम भेषमा पैसो बाँडिरहेछ भनेर भन्छन् क्या, छदम भेषमा चाहिँ उनीहरूले पाइरहेछन् खासमा होइन, ठ्याक्कै त्यही सम्झेको हुन्। र यसरी सम्पूर्ण दाताजीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो दिदी बहिनीहरूलाई माया गरिदिनु भएकोमा। र तपाईँहरूले जति माया गर्नुहुन्छ दिदी बहिनीहरू त्यति नै झन् ऊर्जावान भएर 70, 71, 72, 75 को दिदी बहिनीहरू दिलबाट उफ्रिनु पनि हुन्छ। हाम्रो हिरामा दिदीले दिलबाट उफ्रेरै मौनताको ढुङ्गा ढुङ्गा होइन के अरे दुबो किन्ने पैसा निकाल्नु भयो।
ढलाई ढुङ्गा मागेर
अब यहाँ चाहिँ उफ्रिनु पर्दा यो ठुलो योजना होइन, यो सानो सानो योजना र पनि यो पुरानो चिज बनाउनु निकै गाह्रो छ। अब एउटा भत्काउनु खोज्दा अर्को भत्किन्छ, अस्ति बेन्च अब पुरियो निकालेको उफ्रिँदै उफाल्यो होइन, अन्त बनाइदिनु पर्यो बाहिर थियो त्यो। र दाताहरूले यसरी सहयोग गर्नुको कारण चाहिँ के हो भने विशेष त धरानमा मेयर हर्क साम्पाङज्यूको अभियान होइन, उहाँको स्वच्छता, उहाँको देशप्रतिको माया, धरानप्रतिको माया, विकास प्रेम भएको कारणले र उहाँलाई देखेर हामी पनि गर्नुपर्छ भनेर आएको हो नि त होइन। हामीलाई आइज कि आज आउनै पर्छ भनेर हामीलाई बाध्यता पारिएको होइन। अब यहाँ चाहिँ त्यस्तो बुझाइरहेछ। अहिले धेरै त्यस्तो समाचार आएछ, जबरजस्ती हर्क साम्पाङले सम्म लगाउँछ अनि चोट पटक लगाउँछ, अङ्गभङ्ग हुन्छ भन्ने त्यस्तो कुरोहरू आइरहेछ। त्यो पटक्कै होइन हो त, हामीलाई कसैले बोलाएको त होइन, हामी आफै गएको, हाम्रो लागि हाम्रो धरानको विकासको लागि हामी आएको हो। अहिले दिदीबहिनीहरू यहाँनिर स्वैच्छिक रूपले आउनु भएको छ, नभ्याउनेहरू नआउँदा आउनु भएको छैन, फाल्टु कुरो। तर जति भ्याउनुहुन्छ यहाँ सबै 2 घन्टा भए पनि 1 घन्टा भए पनि काम गरिराख्नु भएको छ। त्यो भएर स्वास्तिक चोक हिजोभन्दा फरक छ, त्यो फरक चाहिँ काम गरेर भएको हो होइन, गफ मात्रै अब यो हुँदैन थियो भन्दै सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै अध्यक्षज्यूबाट उहाँहरूलाई यसो आशीर्वाद, यसो धन्यवाद दिनु होला।
सुनिँदैन, सानो माइक चाहिँ ल हुन्छ, ल ताली ताली ल
अब उहाँ
दाइ, ल दाजुलाई चाहिँ उपहार आएको छ। र यहाँनिर चाहिँ अब चाहिँ हाम्रो यो यहाँनिर कार्यक्रम सहयोगार्थ कार्यक्रम चाहिँ सकिसकेको छ। ल यहाँनिर ए ओहो ढलाई पनि सुरु, ल ढलाई पनि सुरु भइसक्यो अब हाम्रो। ओहो ल ढलाई पनि सुरु भइसकेको छ है। ल सुरु भइसकेको हो, ल है ल सुरु भइसक्यो, ए सकिसक्यो। ल यसै गरेर यहाँनिर अघि यहाँनिर सबै खाली थियो होइन, अहिले सबै माटोहरू भरेर यहाँनिर सबैनिर कामहरू सकाइसक्नु भएको छ उहाँहरूले। ल हाम्रो नानाहरू पनि यहाँ काम गर्दै हुनुहुन्छ, पारिबाट इँटाले लिइरहनु भएको छ पल्लो छेउबाट। यसरी यहाँनिर काम गरिरहनु भएको छ सबैजना होइन। ल यसै गरेर यतापट्टि हाम्रो दिदीबहिनीहरू यसरी ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ है। ल यतापट्टि हाम्रो लाउन सुरु गरिसक्नु भयो। त्यताबाट हाम्रो ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ। नाना नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ त।
भने चाहिँ आज अलिक अलि भर्खरै देखेँ हजुरलाई, अलिक केही काम भएर ढिलो आउनु भएको क्यारे।
हजुर मेरो चाहिँ त्यही त ऊ गाउँबाट हस्पिटल ल्याएछन् कि मान्छे, अनि त्यहाँ
हजुर हजुर।
अब खाजा लिएर आउनु भएको।
आउनु आँटेको, अनि
ए आज खाजा हो स्पोन्सर? ओहो ल ठिक छ ल।
त्यो गर्दा ओर्दा चाहिँ ढिलो भयो क्या।
ए त्यही पनि खाजा ल्याउनु भएको रहेछ होइन?
हजुर,
मान्छे किन यति धेरै दिदीबहिनीहरूलाई खाजा स्पोन्सर गर्नुभयो त आज हजुरहरूले? हजुरले भनौँ न विशेष गरेर।
होइन अब यसो यहाँ ढिलो नि भयो, सबैलाई हेल्प जस्तो होइन।
हजुर हजुर,
अब काम गरेपछि हुन त हामी खाजा नखाए पनि होइन सकिन्छ, काम त गर्छौँ, खाजाकै लागि त ऊ हुँदैन, तर दिनु मन लाग्यो।
काम गर्छौँ होइन? हो
अब अस्ति हाम्रो बाबुको बर्थडे पनि थियो कि जन्मदिन, त्यसकै नाममा पनि यसो अब त्यस्तो खाजा भन्नाले त्यस्तो हेभी केही छैन, मैले पुरी र आलुदम लिएको छु
हजुर हजुर। ए ओहो ए ल, भनेपछि उहाँको तपाईँको छोराको,
मेरो भाइको छोराको।
ए भाइको छोराको जन्मको उत्सवमा अस्ति आर्थिक सहयोग पनि गर्नुभयो र आज खाजा पनि खुवाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर,
ओहो ल ठिक छ, खुसीको कुरा होइन नाना? ठिक छ ल। उहाँलाई जन्मदिनको ह्याप्पी बर्थडेको शुभकामना होइन, उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्छौँ हामी र
हुन्छ, हजुर हुन्छ।
फलोस् फुलोस् होइन।
फलोस् फुलोस् होइन। र हाम्रो यतापट्टि हाम्रो यहाँ समूहको अध्यक्षज्यू पनि हुनुहुन्छ होइन? अध्यक्षज्यू के भन्न चाहनुहुन्छ त?
अब के भन्नु, सबैलाई नमस्कार। सबै धेरैजना आइदिनु भएको छ, धेरै खुसी छु होइन।
हजुर हजुर हजुर।
अब आज भोलि त्यहाँ पर्सि नै हुन्छ यस्तो काम कुरा गर्दै हुन्छ।
ए भने भोलि पनि हुन्छ। ओहो हजुर हजुर।
अब छिटो छिटो गरेर सक्नुपर्ने छ होइन।
अन्त साँच्ची है, मङ्गलबार नै गऱ्यो भने
गर्ने जस्तो कुरा हुन्छ, तर ढिलो पनि भइसक्यो नि त, बाटोमा बिचमा छ होइन, सफा गरम भइरहेको छ।
भनेपछि अब छिटो छिटो गरेर काम सक्ने।
हजुर, सबैजनालाई अब आइदिनु होला भनेको थिएँ, सबैजना आइदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन।
ए आइदिनु भएको छ होइन? अब यहाँनिर आएर मात्रै भएन, फेरि यसो रङ रोगन गर्नका लागि यहाँनिर इँटाहरू किन्नका लागि फुलहरू के अरे फुलाउनका लागि केही सामान के अरे आर्थिकको पनि आवश्यक छ होइन?
हजुर छ होइन, अब सहयोग गर्नु
सहयोग गर्नु इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिनु होला।
त्यही पनि
हो
सबै कुरा अब अझै छ नि, धेरै काम छ कि यहाँ नि पलाइ लाउनु हुने कि पनि गर्मी भयो अरे बस्दाखेरि, अनि त्यसमा पनि खर्चहरू होइन, अब सहयोग गर्नु होला इच्छुकहरूले।
ए हजुर हजुर। विशेष चाहिँ आज चाहिँ के के काम गर्नुभयो तपाईँहरूले?
आज हामीले यो भनौँ ढिमा मिस्त्री भोलि, अनि त्यसबाट मिस्त्री भएर फेरि अब अलि तल ढलाई पनि बाँकी थियो, ढलाई अब यो लाउने, अनि यो बेन्चीहरू सबै मिलाएको आजै हो।
हजुर हजुर।
आज चाहिँ 1 बजीबाटै सुरु भएको, सधैँ 2 बजीबाटै थियो, आज 1 बजीबाट।
ए ए सुरु भएको हुन्छ नाना, हजुरलाई पनि धन्यवाद होइन, thank you. र यसै गरेर हाम्रो कमला सुरु
के भयो? ए भयो, ए
भयो रे। ए सुरुदेखि जोडिनु भएको छ हाम्रो कमला नाना होइन?
हजुर,
भनेपछि रोज गार्डन पनि अब एक वर्ष पुग्नु आँट्यो होइन?
पुग्नु आँट्यो। त्यही त, रोज गार्डनको बर्थडे मनाउने बेला हुँदैछ।
पुग्नु आँट्यो पुग्नु आँट्यो। बर्थडे मनाउने बेला हुँदैछ होइन?
हजुर हजुर, गर्नुपर्छ।
भव्य हुन्छ है। ओहो के तयारी गर्नुभएको छ दिदीबहिनीहरूले रोज गार्डनको बर्थडे मनाइदिनका लागि चाहिँ?
हजुर,
के तयारी गर्नुभएको छ रोज गार्डनको बर्थडे मनाउनका लागि?
ए हामी सल्लाह गर्दैछौँ, अहिले नै त त्यो खासै भएको छैन, सल्लाह गर्छौँ हामी। जे होस् त्यस्तो त्यो त एकदम हामीलाई चिनाउने ऊ हो नि त, प्रतीक जस्तै भएको छ रोज गार्डन त, हामीले
हजुर।
हामीलाई थाहा छैन होइन, तर हाम्रो ऊ आइसकेको छ त्यहाँ उ गर्नुको लागि।
दिदीबहिनीहरूले बनाएको होइन। अहिले चाहिँ भन्नु हुँदैन
ए भन्नु हुँदैन, भन्नु हुँदैन, सरप्राइज हो।
अब। हजुर हजुर, सरप्राइज जस्तै अब गर्ने हो हामीले।
ए ल हो ठिक छ ठिक छ।
हजुर
धेरै आर्थिक सहयोग पनि गर्नुभएको छ नि हजुरले त विशेष गरेर होइन?
हजुर
किन यति धेरै आर्थिक सहयोगहरू तपाईँले लागिरहनु भएको छ होइन? श्रमदानमा पनि जुटिरहनु भएको छ।
हजुर हजुर हजुर, होइन अब आफ्नो ठाउँको लागि हो होइन। अब हामीले यस्तो राम्रो मेयर पाएको छौँ, यस्तै पहिल्यैदेखि यस्तै नेतृत्व गर्ने मान्छे होइन हाम्रो चाहिँ जनप्रतिनिधि हुनुभएको भए धेरै कहाँ पुगिसक्थ्यो होला होइन। तर हाम्रो चाहिँ अब एकदम पहिला पहिला त एकदम नराम्रै अब सहरको रूपमा लिन्थ्यो नि त। अहिले चाहिँ अब हाम्रो यस्तो राम्रो जनप्रतिनिधि हाम्रो मेयर साहब राम्रो पाएको छौँ, धेरै भिजन मिसन होइन लिएर आउनु भएको छ, खुसी लाग्छ र सबैले यस्तै गरून् भनेर अलिक मोटिभेट पनि हुन् भनेर पनि के। अनि अब आफूले सक्ने पानी भन्ने कुरा त हामीलाई जीवनमा नभई नहुने कुरा हो नि त। पानीको लागि चाहिँ त्यही भएर हामीले सक्ने सहयोग चाहिँ गरौँ भन्ने जस्तो लाग्छ र हामीले चाहिँ गरेको। र अब आशा गर्दछु होइन, हामी सबै आशा गर्छौँ गरौँ, सबैले यस्तै गरौँ, अलिअलि जति जति सक्छन् त्यति त्यति चाहिँ सबैले सहयोग गरौँ होइन। छिटो छिटो गएर पाइप यहाँ धरानसम्म ल्याउँ पानी, हजुर त्यो आशा चाहिँ गरौँ।
पानी झार्नुपर्ने छ होइन?
अब गर्दैछन् होइन, बाहिर बाहिरकोले गरिरहेका छन्, हाम्रो यहीँकोहरूले कतिले चाहिँ गरेका छैनन्, विरोध मात्रै गर्दै बस्छन्। पानी सहयोग नगरे पनि होइन, विरोध चाहिँ नगरिदिनु, पानी सबैको लागि हो, उहाँहरूले पनि पानी पिउनुहुन्छ होइन।
सहयोग पनि गर्नु पर्यो अब।
त्यसकारण सहयोग नगरौँ तर चुपो लागेर बसौँ भन्ने जस्तो लाग्छ नि।
त्यही त नि, तपाईँहरूलाई कसै करकाप गरेर सहयोग गर्नैपर्छ भन्ने खालको होइन, जस आफूले सक्दो र आफूलाई इच्छा भयो भने चाहिँ सहयोग गर्न हुन्छ होइन हजुरले?
हजुर, यो त स्वैच्छिक काम हो होइन, कसैले अब जबरजस्ती दे भन्दाखेरि पनि त्यस्तो भन्नु नि मिल्दैन, अर्काको सम्पत्ति होइन।
ए हजुर।
तर अब मन हुनेले चाहिँ गरि नै रहेका छन्, अब कतिले गर्दैनन्, विरोध मात्रै गर्छन्, त्यो चाहिँ नगरिदिनु होला। बरु यसो पाइप तानेको चाहिँ हेर्नु आउनु होला पर भन्न चाहन्छु है उहाँहरूलाई चाहिँ।
हजुर हुन्छ हुन्छ, हस् thank you नाना, हस् thank you. उहाँलाई धेरै आर्थिक सहयोग पनि गर्नुहुन्छ। र यतानिर हाम्रो दिदीबहिनीहरू काम गरेर बसिरहनु भएको छ भने यतातिर हाम्रो नानाहरू पनि हुनुहुन्छ। सबैजना चाहिँ यसरी यहाँनिर काम गरेर बसिरहनु भएको छ है। ल यसरी चाहिँ यहाँनिर यो खालको काम हुँदैछ। यहाँनिर ब्लक चाली पनि यसरी यहाँनिर लाउनु लाग्दै हुनुहुन्छ।